अब
त काम गर्न आएको कि चोर्न आएको?
घर बनाउने होइन तपाईँहरूको?
अझै दिउँला भनेको यो आएर खोप भयो भयो भनेर भन्यो।
Hello guys, welcome to my YouTube channel. It's me Sandipa Shrestha. I hope तपाईँहरू सबैजना नै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै आज मैले बिहानै खानादेखि स्टार्ट गरेँ। अनि आज चाहिँ हाम्रो तल घरको ढलाइ छ। अनि म आज उहाँ ढलाइ गर्नेहरूलाई त खाना पनि खुवाउनुपर्छ नि त, त्यही भएर म खाना बनाउँदैछु। बाहिर जा, बाहिर, उता बाहिर। ओ अब त त्यहाँ बसेर मजाले बसेर खान्छ है। बस। यो चाहिँ अरूले नै पालेर छोडेको कुकुर हो नि त। यो चाहिँ धरानमा पाल्नु भएको थियो अनि पानमारा ल्याएर छोडिदिनु भएको थियो। अनि यतै यतैबाट यो यहाँ आइपुग्यो। अरू कुकुरहरूलाई देख्यो भने चाहिँ यसले टोकिहाल्छ, मान्छेहरूलाई चाहिँ टोकेको छैन। अनि त्यही भएर अहिले यहीँ छ। अनि हामी यसो अलिअलि खाना दिन्छौँ। अब के गर्नु, पशु त हो नि होइन साथीहरू, माया त लागि नै हाल्छ। अनि पुरा बसेर खाँदैछ। हाते राते हो यसरी दिन्छ, के गर्नु। ल हाम्रो यहीँ ढलाइको लागि भाइले कुखुरा पनि बनाउँदैछ पुरा। अनि अब मासु बनाउने हो। तल ढलाइ हुँदैछ। म पानी सानी लिएर जान्छु, चिसो पानी सानी। माइजूलाई माया छु। हाम्रो डन लुगा धुँदै हुनुहुन्छ। अरू बेला त जहिले माइजूलाई धोइदिने मान्छे। आज त्यो अकाल झुक्कलमा परेन छ तेरो लुगा? अकाल झुक्कलमा तेरो लुगा परेन छ? ए हाम्रो अझै फेरि यहाँ प्रेसर हाई भएर बसिरहनु भएको छ।
मन लाग्छ दुईटा दाना आफै त्यही आफू लिएर जान्छु।
किन जानु अब?
त काम गर्न आएको कि चोर्न आएको? जाँथा जाँथा।
होइन होला, के हो?
हेरौँ यहाँ हाम्रो अजीहरूको चाहिँ यहाँ आँपको बोट थियो होइन, यहाँनिर पनि। अनि अब हाम्रो ढलाइ गर्ने मान्छेले चाहिँ आएर टिप्दैछ। अनि अस्ति अस्ति पनि टिपिरहँदो रहेछ क्या, थाहा थिएन। अनि अहिले चाहिँ अजीले रङ्गे हात थाहा पाउनु भयो। अनि पुरा अझै त प्रेसर हाई भएको मान्छे, प्रेसर हाई भएर पुरा कराउनु भयो। अब हुनु पनि हो, यसरी फलेको आँप यसरी टिपिदिनु त भएन यहाँनिर यसरी। अनि अजीले त दुई भाटा तिन भाटा त हानिहाल्नु भएछ।
होइन, बिहान एउटा टिपिहाल्यो कि।
ए बिहान पनि टिपेको थियो?
अब के आइन्दा यस्तो चाहिँ काम नगरे भनेर पठाएको, फेरि गएर टिपेछ।
अनि अझ देखेछ फेरि अजिको राति प्रेसर हाई भयो अरे, किन यत्रो कराएको भनेको मैले पुरा। अनि फेरि हिजो राति पनि अझ प्रेसर हाई भएर पुरै त्यो रिङ्गटा लागेछ, त्यही भएर। अनि अब यहाँ चाहिँ हाम्रो ढलाइ भइरहेको छ, पछाडि घर बस्नको लागिको ढलाइ गरिरहेको थियो। अनि हुँदैछ। म चाहिँ यहाँ चिसो पानीहरू लिएर जाँदैछु। यहाँ चाहिँ हाम्रो भाले, ए गतिला भाले, एउटा भाले चाहिँ अघि भाइले बनाउँदै थियो। अनि यहाँ हाम्रोमा अर्को एउटा खरायो पनि छ। ल कहाँ गयो? अच्छा
विष्णु साउकामा 5 केजी ल्याएर राख्नु।
5 केजी। ल
125 रुपियाँ, 130 रुपियाँ किलो
ल ल
म यो पानी के भर्दै मेरो काम गर्ने मान्छे मरोस् भनेर ल्याएको क्या हो?
होइन त्यो त उयो छ, ऊ आइस यो त छैन नि त, मिसाउनु।
अघि नै सानो दिदीलाई भन्दा फ्रिजमा पानी नै राखेको छैन भन्नुहुन्छ नि।
यो त अझहरूकोदेखि मार ल्याइदिएको हो, हामीले त राखिदिनौँ। अनि यहाँ चाहिँ एउटा पानी ल्याए त। अनि यता चाहिँ गर्दै हुनुहुन्छ।
पानी राम्रै छ नि, सताउ छैन नि।
राम्रो
हाय, इतना सुकून।
छ।
यहाँ हाई भनिदिनु,
हाई।
म भ्लग बनाउँछु नि त, त्यही भएर। हाम्रोमा ठेकदार हो हाम्रो। अब उहाँको अगाडिको घर पनि उहाँले नै हस्तान्तरण गर्नुहुन्छ जस्तो छ, यो राम्रो गर्नुभयो भने होइन। यहाँ ढलाइ हुँदैछ, यता हुँदैछ।
अब यो आन्टीको घर बनाउने होइन तपाईँहरूको, अनि यहाँ जति लिएको छु नि काम सब जिम्मा दिने, अनि त्यहाँबाट काम नलिने, त्यहाँदेखि ठेक्का नलिने भयो सक्यो।
किन अब यहाँ चाहिँ झोला हाल्न बाँकी अरे, म पत्रिका लिएर आउँछु। किन किन किन?
वाक्कै भइसक्यो म यो कामदेखि।
ल है ल।
अब यो आन्टीको घर अब अस्ति बोलिसकेको छु होइन, मिल्यो भने यो घर बनाउने, तिहार दाइको सक्ने, माथिको सक्ने, अनि काम छोडिदिने, नगर्ने यो काम।
हाम्रो ठेकदारले हार मानिसक्नु भइसक्यो। किन हो? आँप चोर्ने चाहिँ भागो, खुट्टा आयो। यसरी यहाँ फलेको आँप यसरी टिप्न त भएन होइन। अब बुढाबुढी भएपछि अलिकति रिस त भइ नै हाल्छ आफूले अब मरिमरि रोपेपछि है। अनि अब किन हाम्रो घर बनाइसकेपछि नबनाउने भनेको रहेछ भने दसतिर काम लिएर काम गर्ने मान्छे चाहिँ नभएकोले गर्दाखेरि चाहिँ उसले त्यसो भनेको रहेछ कि। अनि यहाँ पनि छ आँप पुरा। अब यस्तो फलेको आँप यसरी टिपेर त भएन होइन, किनभने बिहान पनि टिपेको रहेछ, अनि मामाले कराउनु भएको रहेछ, अनि नटिप भनेर बिहान पनि एउटा टिपिसकेको रहेछ। अब अहिले चाहिँ मामा हुनुहुन्न थियो, अगाडि कामको लागि जानुभएको थियो, त्यही भएर दाउ पारेर दुइटा टिपिहालेछ। मामाले भन्नुभयो। अनि हाम्रो अजिको पेसर आइभइगयो होइन।
त्यो अस्तिदेखि लाने गरेको रहेछ। त्यो अस्ति एकखेप पनि त्यहाँ के जाति फोर्न आयो नि कुलोको ढलाइ गर्ने भनेर, त्यतिखेर पनि टिपेको रहेछ। त्यहाँ छैन नि आँप, त्यो त नदेखेर पो कसले लगो कसले लगो भनेको त आज थाहा पाइयो नि त यसले लगेको भन्ने कुरो।
अनि बिहान पनि टिपे।
अर्को पनि टिप्न खोज्दै थियो, दुईवटा टिप्यो, अर्को पनि टिप्न खोज्दै थियो। अनि म कराउँदा कराउँदा गएँ, अनि त्यहाँबाट दुईवटा मात्रै टिप्न भ्याएँ। बिहान पनि लगेको रहेछ।
मामाले भन्नुहुन्थ्यो बिहान पनि एउटा टिप्नु खोजेको रहेछ, अनि मामाले देखेर अबदेखि यसो नगरे भनेर ल भनेर पठाएको रहेछ। तर मामा चाहिँ यता माथि आउनुभयो, उसले त अनि अब कोही नदेखेको दाउले अब एउटा मिस्त्री त छ त्यहाँनिर, उसलाई के टेर्छ र होइन, बाहिरको काम गर्ने मान्छे टिपिहालेछ। अनि अजीले देखिहाल्नु भएछ। अनि अजी त अब पेसर,
अझै दिउँला भनेको यो आएर खो भयो भयो भनेर भन्यो। म अरू दुई तिनवटा डन्ठा दिन्थेँ म।
अब पेसर हाई भएको मान्छे किन बेसी कराउनुहुन्छ भनेर नि, तँ पनि अब उता ढलाइ गर्ने मान्छे ढलाइ गर्नु नि, अर्काको बारीमा आएर के फलेको छ किन फलेको छ भनेर किन टिप्नु, कि खा।
बारीमा किन पस्नु अर्काको बारी?
अन्त अब खानै मन लागेको थियो भने अझै यसरी खानु मन लाग्यो एउटा दिनु न भन्दा दुई शब्द भन्दैमा के खेर जान्थ्यो। त्यसले त लुगा सुकाउँछ नि, उसले त पैसा सुकाउँछ। यहाँ हेर्नु है ल ऊ त अब म जान्छु तरकारी पकाउन। अब
बिहान पनि लगेको रहेछ हेर, आँप त खुरुखुरु हो, अस्ति पनि टिपेको रहेछ।
ल पेसर हाई हाई होइन, लो लो बनाउने लिएर ल ल जा,
त्यो अस्ति त्यहाँ बिहान एक काम गर्न आउँदा।
जा माथि जा।
ल माथि जा, माथि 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 जा भनेको, माथि जा, माथि माथि।
यसलाई कतिखेर खाउँछ बोल्यौ न खाना त।
गाडीले किच्छ भन्ने डर है फेरि। खा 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 ले छिटो खा। खा। हामी हेरेको हेरे, यहाँ हेर्नु, यहाँ सानो कलुवाले खाने, ठुलो कलुवाले हेर्ने। अब म डन फेरि अर्को यता हेर।
अनि के हो यस्तो यो फुक्का?
अब खाइसक्यो त उता फर्केर यता हेर्दा। लु जा अब।
खाइसक आम्मामा के थाहा छ अनि मिठो त अनि दह्रो पो छ।
मासु पनि पाकिसक्यो साथीहरू, हाम्रो मासु लगभग मासु पनि पाकिसक्यो। अब यता चाहिँ हाम्रो यता राजन धरान हो, अनि यहाँ चाहिँ हाम्रो यस्तो उखालेका लसुनहरू पुरा लाइन राखेर राखिरहनु भएको छ। अनि हाम्रो मासु अझ अब हामी सबैजनालाई खाना साना दिन्छौँ। 12 बजिसक्यो। अनि आएर फेरि जानुहुन्छ, ढलाई सकेकै छैन। टिपेर बिहान हल्ला गर्ने मान्छे हाम्रो मामै हो गाउँको।
भाइरल चाहिँ नबनाऊ।
नराम्रो चाहिँ होइन, तर कुटे खाने चाहिँ उहाँले हो।
दुई बाटो त खाएँ।
कति बाटो?
दुई बाटो त खाएँ, दुई बाटो त खाएँ।
बाट आयो धन्न म गएर रोकिएछ।
हो, अझैसम्म त म त त्यो बाटो हिँड्दै हिँड्दिनँ।
नहिँड्ने त बाटो।
त्यो बाटो हिँड्दिनँ, त्यो बाटो हिँड्दिनँ। त्यो रामकृष्ण दाइ छैन भने त्यहाँ पस्छु, आँप त हेर्दै हेर्दै, आँप त हेर्दै हेर्दै। मार्छन् भने।
ल ल, केही छैन।
कस्तो साह्रो कहाँदेखि फेरि सुर्तीमा देखिहालेछ। मिस्त्री रहेछ होइन, रामकृष्ण दाइ खोइ होइन, मास्टर गएर मोबाइल पनि निकाल्यो, यसो काम दिनु यो भाइले गर्दा मैले गाली खानु। फेरि नुन पनि लिएर आइयो भन्छ, फेरि नुन पनि लिएर आइयो भन्छ। नुन त कहाँ थियो अनि? दुईजना टिपेर चाहिँ बाटो त आइगयो। अघिले त अनि झन्डै भएर नि।
कस्तो फिल भयो?
फिल? फिल होइन, चोर जस्तै भयो नि। गएको थिएँ।
अजिलाई सरी भनिदिनु गएर।
अजिलाई सरी, नमस्ते गरेर ढोकिदियो भनेर हिँडेको। त्यो बाटो हिँड्दै हिँड्दिनँ।
ल।
त्यो बाटो हिँड्दिनँ। आएँ भनेदेखि त्यहाँ फर्निचरमा आउँछु, त्यहाँ कसैले मोबाइल चार्ज गर्छु, अब कामहरू उयो हुन्छ। आँपमा त यसो दाना यत्रो भयो भने उता फर्किन्छ, आँपमा त यसो दाना यत्रो भयो भने उता फर्किन्छ।
साला ये दुख काहे खत्म नहीं होता बे?
गाह्रो हुन्छ।
पानी दिन जाँदैछु, ढलाई गर्दै हुनुहुन्छ। अनि हाम्रो ठेकदारलाई भोला रे। अनि यहाँ मम्मी पनि हुनुहुन्छ। मम्मी हाई भनिदिनु यता हेरेर।
हाई।
हाम्रो मम्मीलाई पनि welcome गरेँ मैले मेरो भ्लगमा। अब हामी जान्छौँ। ल, यता त ढलाई पनि भइसकेछ पुरै। यता हाम्रो मामाले चिलाउँदै हुनुहुन्छ। के गरेको अरे यसलाई? गोला। ए भोला। अब यो गर्नु बाँकी यो रह्यो प्यासेज। ए, यता पनि भइसकेछ।
किन बोलेको?
मेरो फुलको बिजोग भयो नि हौ, सबै फुलै फुल, फुलै फुल। साथीहरू हेर्नु न, यहाँनिर एक ठाउँमा यसरी यहाँ थुपारेको छु। मेरो फुलको बिजोगै बिजोग, फुलै फुल, फुलै फुल, यता फुलै फुल। के गर्नु हेर, यो पनि फुल फुलिसकेछ। वाउ, यस्तो दामी फुल्छ यो अहिले, सबै कलरै कलर फुल्छ। मेरो फुल, सबै फुलहरू मैले मिलाएर राख्नुपर्ने छ। अनि यहाँ पानी लगाएको साथीहरू, फुस्केको फुस्कै गर्छ, यस्तो छ हालत यहाँ मेरो। ढलाई पनि बेलुका बेलुका सकियो, अनि पानी यस्तै जमाउनु पर्ने रहेछ साथीहरू, यो ढलाई गरेको ठाउँमा। अनि म पुरा पानीहरू यसरी जम्मा गर्दैछु यता। अनि साथीहरू, हिजोको त्यो आँपको भन्दा पनि अब त्यो माइन्ड चाहिँ नगर्नु, चोर भन्दा पनि अब इचिने जानेकै अब मामाले टिप्नु भएछ, अनि पुरा अजी रिसाउनु भएको थियो कि। अब त्यो त्यस्तो राम्रो चोरेको नभनौँ, अब बुढापाकाहरू रिसाएपछि त्यस्तै हो। अनि टिपिहाल्नु भएर चाहिँ कराउनु भएको, त्यस्तो माइन्डहरू चाहिँ नगरौँ होइन, नराम्रो नसोचौँ।
अब यहाँ यो कोठामा चाहिँ पानी जमिसक्यो, यसरी यतिकोसम्म जमेर राख्नुपर्ने रहेछ। अब म सबै कोठाहरूमा यसरी पानीहरू जमाउँछु। यो कोठामा। यति नै भन्दै म चाहिँ मेरो चाहिँ हिजोको भ्लगमा आज इन्ड गर्दैछु होइन। सबैजनाले हेरेर माया सपोर्ट गर्नु होला अनि सबैजनाले सब्सक्राइब र वान लाइक पनि गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू, लभ।